तिमी आए परानै भरिन्थ्यो, तिमीलाई पाए सर्वैस बाँचिन्थ्यो ढाका टोपी सिरैमा। हो तिमीलाई, हो तिमीलाई पाउँदिन कि भनेर नि हो म त पर्छु पिरैमा।
ओके, तपाईँको दोस्रो चलचित्र हरिबहादुरको जुत्ता रिलिज हुँदैछ होइन?
हरिदाले सोध्नु।
तपाईँलाई चाहिँ एकछिन मेरो एउटा छ, त्यसपछि सकाइदिन्छु है उहाँलाई। चलचित्रले चाहिँ के दियो जस्तो लाग्छ तपाईँलाई चाहिँ? फेरि तपाईँलाई चाहिँ फिल्मबाट चाहिँ तपाईँले के पाउनुभयो अहिलेसम्म? अब दोस्रो चलचित्र रिलिज हुँदैछ, वसन्त रिलिज भयो, के पाउनुभयो चलचित्रबाट?
यो दोस्रो चलचित्र चाहिँ होइन, यो मेरो रिलिजको हिसाबले नै चौथो चलचित्र हो होइन।
सरी, तेस्रो।
होइन, धेरै कुरा नै दिएको छ नि। मैले तपाईँहरूसँग सायद यसरी भेटघाट पनि चलचित्रकै माध्यमबाट भएको छ। र रिसेन्टली यो स्टेजमा बसेर बोलिरहँदाखेरि चाहिँ मैले तपाईँले मसँगै हेर्नु न, मैले आदरणीय दिपेन्द्र के खनालसँग उहाँको निर्देशनमा काम गर्ने मौका पाइरहेको छु, जसले नेपाली चलचित्रमा यस्तो राम्रो राम्रो चलचित्रहरू दिइरहनु भएको छ। लेजेन्ड हरिवंश आचार्य, जसले आफैले लेख्नुभएको कथा हो यो। हामीले बच्चाबाट नेपाली सिनेमाको कुरा गर्नुपर्दा, नेपाली कला क्षेत्रको कुरा गर्नुपर्दा एउटा आइकोनिक क्यारेक्टर हो हरिबहादुर, जसलाई चाहिँ सम्भवतः हरिदाईकै जीवनमा पनि यो एकदम रेयरली भन्छ। हामी सयौँ सयौँ पात्रहरू निभाउँछौँ, धेरै चलचित्रहरू गर्दाखेरि, म्युजिक भिडियो गर्दाखेरि विभिन्न पात्रहरूको बारेमा भन्छौँ। हरिदाईले पनि आफ्नो जीवनकालमा यति धेरै पात्रहरू निभाउनु भएको छ, कहिले वनपाले भएर, कहिले के भएर, कहिले के भएर। तर आज पनि हरिबहादुर, हरिवंश आचार्य नाम लिन बित्तिकै हरिबहादुर भन्ने त्यो एउटा क्यारेक्टर चाहिँ हाम्रो दिमागमा आइरहेको हुन्छ। र त्यो क्यारेक्टरसँग म अझ सबभन्दा बढी मैले यो फिल्ममा चाहिँ अब यहाँ भन्न मिल्छ कि मिल्दैन, I'm sorry, तर स्वस्तिमाजीसँग भन्दा बढी हरिबहादुर हरिदाईसँग मैले स्क्रिन सेयर गर्ने मौका पाएको छु। सो त्योभन्दा ठुलो उपलब्धि मेरो जीवनमा अरू के हुनसक्छ। सो चलचित्रले मलाई धेरै कुरा दिएको छ, म धन्य छु, म आभारी छु चलचित्र क्षेत्रप्रति। Thank you.
हरिदाईलाई माइक दिउँ न। दाई, टेलिभिजनको एउटा हिट पात्र हो कि हरिबहादुर, तपाईँलाई फेरि ठुलो पर्दामा त्यही पात्रसँग फर्किन किन मन लाग्यो?
सबैभन्दा पहिले म यहाँ जति उपस्थित हुनुभएको छ आदरणीय पत्रकार साथीहरू, मेरो आदरणीय मदन किशन दाई, त्यसै गरी गीतकार सर दान विक्रम सर र सबै होल टिम, हाम्रो टिम, हाम्रो क्याप्टेन, चलचित्रको क्याप्टेन दिपेन्द्र खनालज्यू लगायत हामी सम्पूर्ण चलचित्र कर्मीहरू, यहाँहरूलाई हामी एउटा केही बहाना बनाएर भेट्ने अवसर खोजिराखेका थियौँ। र त्यो बहाना के हुन्छ त भनेदेखि गीतलाई हामी यसरी सिनेमामा देखाउँ र गीत त युट्युबमा अब एकछिनपछि आइहाल्छ, गीत हेर्ने एउटा बहाना मात्रै हो र हाम्रो सबैभन्दा ठुलो बहाना त हाम्रो चलचित्र देखाउने हो र त्यो चलचित्रलाई विश्वव्यापीकरण कसरी गर्ने नेपालीहरूमाझ भनेपछि हामीले तपाईँहरूको क्यामेराको, तपाईँहरूको बौद्धिकताको सहारा लिनलाई आज हामीले तपाईँहरूसँग भेट्ने शुभ अवसर जुटायौँ र तपाईँहरूले हाम्रो चलचित्रलाई सफल बनाइदिनुमा तपाईँहरूले ठुलो भूमिका खेलिदिनु हुनेछ पक्कै पनि। र हरिबहादुर चलचित्र बन्नुमा चाहिँ मलाई हरिबहादुर हामीले सिरियल 52वटा भाग सिरियल बनायौँ मदन बहादुर हरिबहादुर नामले। र पछिल्लो पुस्ता जसरी अहिले 14, 15, 12, 13 वर्षका बच्चाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो हरिबहादुर भन्ने एउटा क्यारेक्टर नभएको भए सायद त्यो एउटा भ्याकुम हुन्थ्यो होला, ग्याप हुन्थ्यो होला। मलाई त्यो कन्टिन्युएसन गर्नको लागि, यो क्षेत्रमा आइरहनको लागि त्यो क्यारेक्टरले एउटा गजब एउटा संजोग जुटाइदियो। र त्यो हुन त मैले पहिले गरेका, हामीले मदन दाई हामीले गरेका पहिलेका क्यारेक्टरहरू पनि बलिया थिए, राम्रै भएका थिए, तर पछिल्लो समयमा चाहिँ सजिलो पनि र बच्चाहरूलाई असाध्यै रमाइलो मनपर्ने क्यारेक्टर हो त्यो। र त्यसलाई चाहिँ मैले अब टेलिभिजनमा मात्रै सधैँ गर्नलाई चाहिँ फेरि स्पोन्सर पनि चाहियो, अनेक फन्डिङहरू पनि जुटाउनु पऱ्यो र यसलाई चाहिँ यो क्यारेक्टरलाई हामीले ठुलो पर्दाको चलचित्रमा पनि यसलाई अब कैद बनाउन सक्यौँ भनेदेखि एउटा पछिसम्म रहने केही चिज बन्ला भन्ने आशाले र यसलाई चाहिँ हामीले चलचित्रकरण गरेको हो। र चलचित्रमा टेलिभिजनमा गर्दाखेरि तपाईँको के भनेदेखि सिरियल गर्दाखेरि कथामा त्यस्तो विधि धेरै बाँधिएर बस्नु पर्दैन र चलचित्रमा चाहिँ क्यारेक्टर, एउटा क्यारेक्टर भएको हुनाले त्यो चलचित्रको फिल्मको धर्म चाहिँ त्यो क्यारेक्टरलाई सुरुदेखि लास्टसम्म मेन्टेन गरेर जानुपर्ने क्यारेक्टर बनाउनु पर्छ। र यसमा चाहिँ हरिबहादुरले चाहिँ टेलिभिजनमा हरिबहादुर रोएको थिएन, हरिबहादुरले सबैलाई अरूलाई रोउँथ्यो मात्रै, त्यो रोआएर अरूलाई रोआएरै पपुलर भएको क्यारेक्टर हो। तर चलचित्रमा आइपुग्दाखेरि हरिबहादुर आफै पनि रुन्छ। यसको फरक चाहिँ अलिकति फरक विश्लेषण त्यसरी गर्न सकिन्छ। र हाम्रो टिम एकदमै बलियो टिम थियो चलचित्रमा, हामीले एकदमै सजिलैसँग यत्रो काम गऱ्यौँ। त्यसमा चाहिँ अब हाम्रो सरोज भाइ, सरोज ओलीको चाहिँ साँच्चीकै एउटा अद्भुत लिडरसिप छ। यो चलचित्र बनाउनलाई चाहिँ असाध्यै नै गाह्रो काम हो, यो चलाउन असाध्यै गाह्रो काम हो। र चलचित्र त अहिले आएर चाहिँ आर्टभन्दा पनि एउटा कसिनो जस्तो भइसकेको छ। यहाँ खालि पैसाको मात्रै कुरा गरिन्छ, कति करोड ग्रस गर्यो अनि फिल्म कस्तो भयो भन्ने सोध्नुभन्दा पनि कति करोड ग्रस गर्योमा हामी त्यहाँ केन्द्रित भइरहेको छौँ आज। र एउटा हामीले चलचित्रमा चाहिँ हाम्रो लगानी भएको पैसा उठोस् भन्ने त जसलाई पनि आश लाग्छ। त्यो पैसा उठ्यो भनेदेखि नाफा भनेको चिज चाहिँ पछि हामीले हाम्रो कृतिले राम्रो गर्न सक्यो भने प्राप्त गर्ने एउटा उपहार हो, पुरस्कार हो। त्यसरी हामीले त्यसलाई विश्लेषण गर्छौँ। र चलचित्र हरिबहादुरको जुत्ता अब सबैलाई आफ्नो चलचित्र राम्रै लाग्छ र एकदमै राम्रो लाग्छ, कसैलाई धुन्धान लाग्छ, तर हामीलाई चाहिँ राम्रै लागेको छ। र हामी धेरै हाम्रो चलचित्रलाई यस्तो छ उस्तो छ भनेर हामी भन्दैनौँ। चलचित्रलाई दर्शकहरूले रुचाइदिनु भयो भनेदेखि हामी सफल भयौँ र रुचाइदिनु भएन भनेदेखि हामी असफल हुन्छौँ। र जहाँसम्म लाग्छ हामीलाई, हामीले भगवान्सँग प्रार्थना पनि गरेका छौँ कि गरेको काम अहिलेसम्म कहिले पनि बिग्रिन परेको छैन, कुनै तलमाथि भयो होला। र मदन दाई र मैले अघि दाईले भन्नुभयो 45 वर्ष हामी सहकार्य गऱ्यौँ भन्नुभयो, म भन्छु 90 वर्ष सहकार्य गऱ्यौँ, किन उहाँको 45 वर्ष मेरो 45 वर्ष जोड्नुपर्छ नि त जीवनलाई। त्यसरी जोड्दाखेरि अहिलेसम्म यो काम बाहेक अरू के पनि काम गर्नु पनि परेको छैन, गर्नु पनि नपरोस्। र कला संस्कृतिभित्र जे छन् त्यसमै हामीले हाम्रो जीवनलाई चढायौँ। र यो चलचित्र पनि एउटा सानो त्यसको एउटा उदाहरण बनोस् भन्ने हामी आशा गर्छौँ। त्यति हो। हजुर
विशेष गरी हरिबहादुरको प्रायः जसो त्यो हजुरको सिग्नेचर छ नि जनर यो हरिबहादुर, प्रायः जसो यो भूमिकामा मात्रै त भन्दिनँ, तर प्रायः जसो यही भूमिकामा देखिन्छ, त्यो चाहिँ किन?
हजुर, यो हरिबहादुर भनेको यही भूमिकै देखिनु पऱ्यो नि त।
होइन, हरिबहादुर बाहेक अरू नबनेको।
तपाईँले त माथिदेखि एकचोटि सबै एकचोटि हेर्नु पऱ्यो युट्युबमा, हाम्रो 300 वटाभन्दा बढी कन्टेन्ट छ युट्युबमा, त्यसमा धेरैवटा हामीले गरेको छौँ, अझ गर्ने कोसिस गर्छौँ। अब यो हरिबहादुर बनाएको हुनाले यसमा त हरिबहादुरै हुनु पऱ्यो, अर्को कुनै केही बहादुर बन्यो भने त्यही बहादुर बन्ने कोसिस गर्छु।
हरि सर, एउटा क्वेसन आउन सक्छ क्या, जस्तो हरिबहादुरको जुत्ता है, त्यो टाइटल नै तपाईँमाथि नै क्रिएट, त्यो तपाईँको पात्रमाथि क्रिएट गरेर बनाइएको छ, तर तपाईँलाई चाहिँ त्यो एकदम नाचेको देख्न पाइएन क्या। कतिले यो क्वेसन गर्न सक्नुहुन्छ, हरिबहादुरले किन नाचेन त यो फिल्ममा,
होइन, जाने पो नाच्नु त मान्छेले आफूले जानेको काम गर्ने हो होइन।
होइन?
यो चाहिँ म चाहिँ मभन्दा सिकायो भने बाँदरले नै राम्रो नाच्छ होला। मैले धन्न यति नचाउनु भयो किरण भाइले।
जस्तो
यो यसमा आफ्नो भाग लगाएको छौँ हामीले। यसमा अभिनय ग्ल्यामरको भाग चाहिँ स्वस्तिमाजी, प्रकाशजी र अरू जति आर्टिस्ट हुनुहुन्छ सबै उहाँहरूको भागमा राखेको छ। मेरो चाहिँ एक्टिङ मात्रै मेरो भागमा परेको छ। त्यसैले मैले आफैले रिक्वेस्ट गरेर मेरो धेरैवटा सर्ट नराख्नुहोस् है भनेर, किनभने गीत मेरै कारणले फ्लप भइदियो भने त बर्बाद हुन्छ। त्यो यस्तो यस्तो सुन्दर सुन्दरीहरू हुनुहुन्छ यहाँ, यति जिउ चल्ने मान्छे, अनि म चाहिँ खालि मुख चल्ने मात्रै हो। मुख चल्ने भन्दा जिउ चल्नेले धेरै नाच्यो भने राम्रो हुन्छ जस्तो लाग्यो।
यो हरिबहादुरको जुत्तामा चाहिँ जस्तो म सोधिहालेँ, हरिबहादुरको जुत्ता जुन अब हामीले टिजर हेर्दाखेरि चाहिँ हाँसी व्यङ्ग्य मूलक छ, तर यसमा गीतहरू हेर्दाखेरि चाहिँ प्रेमिल जोडीहरूको लागि चाहिँ विशेष छ कि गीतहरू।
विशेष गरी
योभन्दा अगाडिको गीत हेर्ने हो भने पनि, अहिलेको गीत हेर्ने हो भने पनि हरिबहादुरको जुत्तामा चाहिँ यो गीतहरूलाई कसरी समेटिएको छ, कसरी जोडिएको छ?
गीत अवश्य गीत भनेको चाहिँ एउटा सुन्दर कुराहरू देखाउने, त्यसमा माया प्रेम देखाउने र स्टोरीभन्दा बाहिर गएको छैनौँ हामी, स्टोरीको डिमान्ड हो यो गीत र स्टोरीको डिमान्डलाई नै हामीले फुलफिल गरेका छौँ। र हरिबहादुरलाई चाहिँ जबरजस्ती गाउन लगाएको भए, नाच्न लगाएको भए थोपरेको जस्तो देखिन्थ्यो होला र यो हामीले थोपरेनौँ। केही पनि हरिबहादुरले नै सबै थोक गर्नुपर्छ भन्ने छैन। त्यो मलाई चाहिँ के भने मेरो धेरै लामो भयो कि भन्ने पिर पनि लाग्थ्यो। त्यस कारणले अरू हामी सबैले भाग पुर्याएरै काम गरेको एउटा त्यो अनुसार चाहिँ यस्तो भएको हो।
त्यो यसमा कमेडी गीत भएन, त्यो भएर मैले भन्न खोजेँ कि कमेडी
त्यो जरुरी छैन जस्तो लाग्छ मलाई त्यो।
सर, हरि सर, जस्तो अघि तपाईँले कस्तो गम्भीर कुरा गर्नुभयो के
दाइ सुन्नु न, यता यता एकछिन प्लिज, यता एउटा क्वेसन। जस्तो तपाईँले अघि सिनेमा रिलिज हिजो आज क्यासिनो जस्तो भयो भन्नुभयो होइन, तपाईँको यही फिल्मसँग अरू दुईवटा सिनेमा आउँदैछ, बलिदान र माइतीघर, कम्पिटिसन सोसियल मिडियामा खुब देखिया छ।
हजुर हजुर।
तपाईँलाई लाग्दैन कहिले तपाईँ जस्तो लेजेन्ड व्यक्तिले एटलिस्ट कहिलेकाहीँ फिल्म आउँदाखेरि त्यो डेट तपाईँले सोलो पाउनुपर्ने हो भनेर?
अनि त्यो त अर्काको अधिकारको हनन गर्ने कुरा आउँदैन नि। जसरी मैले रिलिज गर्ने मेरो अधिकारको कुरा हो, त्यसै गरिकन हामीले उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ र उहाँहरूले पनि सिनेमा बनाउन पाउनुपर्छ, चलाउन पाउनुपर्छ। अब हामी सबै सिनेमा हलमाहरूमा हामी बाँडेरै काम गरौँला नि त, बाँडेर काम गरौँला, सबैको पैसा उठोस्, सबैको सिनेमा सफल होस्, त्यसमा कुनै सुपरहिट होला, कुनै ठिकै होला। हामी चाहिँ त्यो उद्देश्यले आएको हुनाले सोलो मागेर पाउने चिज पनि होइन यो डेटमा। अनि मागेर पाउने चिज भए पो माग्नु, तर माग्नु पनि मन लाग्दैन, किनभने सबैलाई आफ्नो कृति आफूले बनाएको चिज चाहिँ यो टाइममा रिलिज गर्नु पायो भनेदेखि आफ्नो अनेक दृष्टिकोणले यसलाई सुरक्षित भइन्छ भन्ने सबैको आशा हुन्छ। त्यही आशा अनुसार हामी उहाँहरूलाई पनि रेस्पेक्ट गर्छौँ, उहाँहरूको पनि सिनेमा सफल होस्। हजुर,
नमस्ते सबैजनालाई। म चाहिँ एउटा प्रश्न दिपेन्द्र दाईलाई सोध्न चाहन्छु। दिपेन्द्र दाई, ओके, सो हरिबहादुरको क्यारेक्टर एकदमै लेजेन्ड क्यारेक्टर, हामी सबैलाई थाहा छ, सानैदेखि हामीले यो क्यारेक्टर हेर्दै आएको क्यारेक्टर हो होइन। अब यो फिल्ममा तपाईँले फिल्म बनाउँदाखेरि यो क्यारेक्टरलाई जस्टिफाई गर्न कतिको गाह्रो थियो, प्लस कतिको हावी हुनुभएको थियो, यो हरिबहादुरको क्यारेक्टर फिल्ममा तपाईँले प्रेजेन्ट गर्न कतिको हावी भएको थियो भनेर?
धन्यवाद। त्यस्तो त केही अनुभव रहेन। एउटा मलाई सिनेमा सुटिङ जाने बेलामा चाहिँ एउटा अलिकता जुन हरिबहादुरको क्यारेक्टर चाहिँ हामीले टेलिभिजनमा बच्चैदेखि हेरेर आएको, त्यसको एउटा चाहिँ धेरै कुराहरू चाहिँ दिमागमा मनमा थियो र अब त्यही कुरा चाहिँ हरिदाईको पनि धेरै ग्यापपछि चलचित्रमा त्यो क्यारेक्टर आउँदाखेरि चाहिँ त्यो क्यारेक्टर जीवन्त त्यही रूपमा आउँछ कि आउँदैन भन्ने चाहिँ मलाई एउटा सुटिङमा जानुभन्दा अगाडि चाहिँ एउटा मनमा अलिकता कुरा थियो। र जब पहिलो दिन सुट भयो, हरिदाईलाई मैले जब त्यो क्यारेक्टरमा देखेँ, मेकअप गरेर आउनु भएपछि जब उहाँ बोल्नुभयो, साँच्ची नै त्यो म चाहिँ फेरि त्यो ब्याक टु त्यो पहिलाको त्यो आफ्नो एउटा स्कुल डेजमा त्यो पहिलाको जुन एउटा हामीले टेलिभिजनमा हेरेको त्यो दिनमा पुगेँ मैले त्यो क्यारेक्टरलाई देख्ने बित्तिकै। र त्यही दिनबाट म एकदमै कन्फर्म भएँ कि यो क्यारेक्टरलाई लिएर कुनै पनि शङ्का छैन। र अहिले पनि हरिदाईले जुन एजमा त्यो क्यारेक्टर निभाउनु भएको छ त्यो त्यत्तिकै जीवन्त छ, त्यत्तिकै काहीँ पनि त्यो अलिकति पनि त्यो खोट लाउनु पर्ने अथवा पहिला हरिबहादुर यस्तो थियो अहिले यस्तो भएछ भन्नु पनि काहीँ पनि छैन। र हरिबहादुरको क्यारेक्टर चाहिँ अब चलचित्रमा अहिले दाइले भन्नुभयो जस्तो सिरियलमा भएदेखि चाहिँ उसले मात्रै कथामा जता पनि जम्प मार्न सक्थ्यो, तर चलचित्रमा चाहिँ सबैको चाहिँ एउटा त्यो एउटा पटकथामा बुनिएको हुन्छ अलरेडी। त्यसले गर्दाखेरि हरिबहादुरको क्यारेक्टर बेला बखतमा बहकिएर जम्प मार्छु भन्दा पनि त्यो मार्न नपाउने गरी चाहिँ कथा बुनिएको हुन्छ र त्यो दाइले नै बुन्नु भएको थियो। त्यसले गर्दाखेरि मलाई त केही पनि हाई सन्चै भयो, केही गर्नै परेन होइन। Thank you.
Okay, टेलिभिजनमा चाहिँ तपाईँ र मदन सरको जोडीलाई धेरै रुचाएको हो नि त। हरिबहादुरको जुत्तामा पनि यहाँहरूको जोडी सँगै आएको भए दर्शकहरू अझ धेरै खुसी हुनुहुन्थ्यो होला।
खुसी हुनुहुन्छ पक्कै। अहिले हामी सबै कुरा भन्दैनौँ, सिनेमा भनेको अलिक सस्पेन्स बनाउँदाखेरि राम्रो हुन्छ होइन, अनि पछि कुरा हुन्छ होला, राम्रै हुन्छ।
ए, भनेपछि देख्न पाउने चान्सेस धेरै छ।
हजुर हजुर हस्।
हस्।
हाम्रो गीतकार सरलाई एउटा क्वेसन मेरो।
सुन्नु न, म दिपेन सरलाई केही सर्ट र फ्रेमिङ एकदम राम्रो लाग्यो कि अहिलेसम्म हेरेको फिल्महरूमध्ये पशुपतिलाई पनि यस्तो तरिकाले देखाउन सकिन्छ भन्ने तरिकाको लाग्यो।
मदनजी,
हेर्दाखेरि एकदम छुट्टै फरक लाग्यो। अब हाम्रो नेपाली फिल्म खिच्नलाई बाहिर जाने चलन छ, आफ्नो देशलाई राम्रो देखाउन नसक्ने यो भिजन हुन्छ नि अरू डिरेक्टरहरूमा, त्यो भिजन भएर हो अरू डिरेक्टरहरू बाहिर जानुभएको।
यस्तो यो गीतको त मैले खिचेको होइन, यो डिओपी चाहिँ कृष्णबहादुर थापा हो, उता कोरियोग्राफर हाम्रो छ होइन किरण, त्यसले गर्दाखेरि thank you ल है।
होइन, माने डिरेक्टरको सर्ट साइड छ, त्यो भिजन चाहिँ कसरी आयो त्यो सर्टको, सर्ट साइड कसरी छुट्याउनु भएको
होइन, यस्तो हाम्रो देश आफैमा एउटा स्टुडियो छ, एकदम सुन्दर स्टुडियो छ होइन, तर त्यसलाई हामीले एक्सप्लोर गर्न नसकिरहेको मात्रै हो कतिपय कुरामा, र भइ पनि रहेछ। आजकल सिनेमाको स्तर एकदमै माथि देखिन्छ, नेपाली चलचित्रको छायाङ्कन पक्ष अथवा प्राविधिक पक्ष हेऱ्यो भने पनि मात्र हामी अलिकति स्क्रिप्ट लेखनमा मात्रै चुकिरहेको जस्तो लाग्छ नेपाली सिनेमा अहिलेसम्म, नत्र भने अरू कुरामा धेरै अगाडि बढिसकेका छौँ र बिस्तारै बिस्तारै सबै साथीहरूले एक्सप्लोर गर्दै हुनुहुन्छ होला। देखिएको कति अहिले आउनु लागेको कति चलचित्रमा पनि देखिएको छ त्यो कुराहरू होइन, त्यसले गर्दाखेरि बिस्तारै भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब गीतकार सरलाई मेरो क्वेसन, दानबहादुर सरलाई, तपाईँले यो गीत लेख्दै गर्दा अब मलाई थाहा छैन स्वस्तिमाजी र प्रकाशजीले यो गीत लेख्दाखेरि फिल्म साइन गर्नुभएको थियो थाहा छैन, साइन गर्नुभएको थिएन, तपाईँको दिमागमा को नायक नायिकाले नाच्दै हुन्थ्यो जस्तो लाग्थ्यो यो गीतमा, एउटा क्वेसन। र जुन यो गीत आउँछ, यो गीत लेख्दै गर्दा तपाईँले के सोचेर लेख्नु भएको थियो, त्यो अनुसारको गीत अहिले पर्दामा त्यो अनुसारको उत्रियो कि उत्रिएन, भिजुअलाइजेसन तपाईँलाई कस्तो लाग्यो?
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम यो कथा बनेपछि कथाको अन्तर्वस्तु अलिकति हरिवंश दाईबाट थोरै बुझ्ने मौका मिलेको थियो। बडा एकदमै उदारपूर्वक त्यो मैले र विश्वासका साथ त्यो मैले प्राप्त गरेको हुनाले त्यो कथाले मागेको कथाभित्र भएको समेटिएको कुराहरू मध्येको एउटा एपिसोडभित्र, यो सानो कुरा हो, यो एपिसोडभित्रको एउटा विषयवस्तु यसमा थियो, जसमा कथाले जसरी माग्थ्यो एउटा युवा युवतीहरूको भूमिका भएको अवस्था, जसमा प्रेम अलाप र प्रेमको जुन प्रस्तावका कुराहरू समेत पनि त्यहाँ देखिने अवस्था थियो। त्यो कथाले मागे अनुसार नै उहाँहरू त ठ्याक्क अब कस्तो पनि मिल्ने क्यारेक्टर, मैले ठ्याक्कै अब उहाँहरूकै झल्कोले त लेखे होइन, तर मोटामोटी रूपमा प्रेमिल मनहरू त्यो कथाभित्र प्रेमिल मनहरू यस्ता किसिमका हुन सक्छन् भन्ने चाहिँ थियो। त्यो चाहिँ ठ्याक्कै उहाँको स्वरूप अथवा यस्तै स्वरूप हुन सक्थ्यो, त्यो उहाँको स्वरूपले चाहिँ म्याच गरेको छ।
दानबहादुर सरको गीत त सुनियो, म अलिकति सङ्गीतको लागि जिज्ञासा राख्छु। दिपकजीलाई बधाई छ सबभन्दा पहिला। दिपकजी, यसपालि त लोकलाई पनि रक बनाउनु भएछ, त्यस कारण बधाई।
धन्यवाद।
म यता छु, यता माथि छु यहाँ। मैले बुझ्न खोजेको तपाईँको सङ्गीत यसपालि आशिष अविरल जस्तो सुनियो, अनि मैले अर्को बुझ्न खोजेको यति राम्रो गायक हुनुहुन्छ जो नृत्य गर्नुभएको छ प्रकाश सपुत, उहाँलाई पनि यो गीत गाउन सकिन्थ्यो। हुन त आशिष चाहिँ एकदम राम्रो गाउनुहुन्छ, किन उहाँलाई नै रोजियो कि अथवा भाग पुर्याएको हो कि के हो? अनि तपाईँको सङ्गीत यसपालि उहाँ जस्तो सुन्नु कारण चाहिँ के हो खासमा?
धन्यवाद प्रश्नको लागि। रक त होइन, लोकबेसमै बसेर गरेका छौँ। त्यो अलिकति अब अन्तरामा जाँदाखेरि चाहिँ अलिकति थोरै नयाँ प्रयोग गरेको, तर त्यो प्रयोग एकदमै बिल्कुल त्यो फरक तरिकाको प्रयोग पनि होइन, ठिक्कै हाम्रो जनरल हामी नेपाली समाजमै बस्ने प्रयोग गरे हो। अब गीतको प्रसङ्गमा, गायक गायिकाको प्रसङ्गमा चाहिँ हो, हामीले मलाई चाहिँ एकदमै प्रकाशजी यहाँ हुनुहुन्छ, अब बहुआयामिक भन्छु मैले। अब एउटा गीत चाहिँ उहाँ आफै गाएर पनि अस्ति हामी रिलिज भइसक्यो, सबै उहाँको शब्द सङ्गीत सबै चिज थियो। अनि विशेष गरी टिमसँग हामी सल्लाह गरिसकेपछि चाहिँ टिमले चाहिँ हामी सबै, मैले मात्र भन्दा पनि टिमसँगै हामी बस्दाखेरि चाहिँ आशिषजीसँग एउटा काम गीतको चाहिँ उहाँलाई अलिकति एटिट्युड टाइपको एउटा अलिकति त्यो चाहिएको थियो। लगभग लगभग हेर्दाखेरि चाहिँ क्यारेक्टरको हिसाबले हेर्दा हरिबहादुरको छोरो कति चटपटे होला, त्यो चटपटे क्यारेक्टरको लागि चाहिँ एउटा त्यो आवाज चाहिएको थियो कि। अनि त्यो गर्दाखेरि चाहिँ हामीले आशिषजीलाई चाहिँ हामी सबै टिमले नै सल्लाह गरेर लिएको, ताकि धेरैजना यति दिग्गज गायक गायिकाहरू यति राम्रा गाउने, अहिले भर्खरका यति सबै समकालीन यति राम्रा राम्रा गायक गायिकाहरू हुनुहुन्छ, सबैले राम्रो गाउन सक्नुहुन्थ्यो। तर एक किसिमको हामीलाई चाहिँ त्यो एउटा यो टाइपको क्यारेक्टरमा चाहिँ यस्तो टाइपको एटिच्युड तरिकाले गाउन पाए हुन्थ्यो, भए हुन्थ्यो भन्ने टाइपले हाम्रो आफै एउटा सो पहिल्यै पूर्व भिजुअलाइज भएको भएर त्यसरी हामीले काम गरेका हौँ गायक गायिकाको विषयमा। र अर्को कुरा चाहिँ अब छैन त्यो तिमी आए परानै भरिन्थ्यो, छैन ल त्यो रक नै छैन, तिमीलाई पाए 100 वर्ष बाँचिन्थ्यो ढाका टोपी सिरोहीमा, हो तिमीलाई पाउँदिन कि भनेर नि हो सधैँ पर्छु पिरोइमा। छैन छैन, रक छँदै छैन, लोक नै छैन, सबै हामीले गाउने जस्तै छ। धन्यवाद।
यो गीत एकचोटि हाम्रो प्रकाश सपुतको मुखबाट आवाजबाट पनि सुन्न पाएँ।
यो 15मा ठ्याक्कै सो अर्को सो सुरु हुन लागेको छ, त्यसै कारणले ल लास्ट क्वेसन है त, ल लास्ट क्वेसन ल।